आधुनिक नेपाल युट्युब च्यानल। सर नमस्कार सर,
नमस्कार सर,
हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम चाहिँ सुजन घिमिरे हो।
सर यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
हजुर घर चाहिँ कहाँ पऱ्यो सर?
मेरो घर चाहिँ सङ्खुवासभा जिल्ला वार्ड नम्बर 8 हो। हाल चाहिँ म यहाँ काठमाडौँको सुल्ताखानमा बस्छु।
सुन्ताखान, गोकर्णेश्वर नगरपालिका।
हजुर। हजुर सर,
अनि कति क्षेत्रफल लिनुभएको छ सर तपाईँले यो कुखुरा पाल्नको लागि?
मैले यहाँ 4 रोपनी लिएको छु।
4 रोपनीमा है।
हजुर सर,
कतिवटा कुखुरा हाल्नु भएको छ?
अहिले मसँग चाहिँ 4500 जति छन्।
त्यत्रो छ है?
हजुर,
ओहो, यो कुन जातिको कुखुरा हो सर यो?
यो लेयर्स हो, यो अन्डा दिने जातिका कुखुरा हुन्।
हजुर, अन्डा मात्र, अन्डाको लागि मात्र हो नि त्यो?
हजुर, अन्डाको लागि मात्रै हो।
मासुको लागि त खासै प्रयोजन आउँदैन होला।
हजुर, यो खासै प्रयोजनमा छैन, अहिले चाहिँ अन्डाको लागि हुन्।
अनि एउटा कुखुराले दैनिक कतिवटा अन्डा दिन्छ सर यसले?
अहिले चाहिँ सर एउटाले एउटै दिन्छ दैनिक।
एउटाले एउटै दिने हो?
हजुर,
साँच्चै रोगसोग पनि लाग्छ होला नि है?
रोग त अब लागिहाल्छ नि, हामी मानव जातिलाई त लाग्छ, झन् यी त पशु पन्छी हुन्। अब यिनीहरूलाई दबाईहरू मिलाएर टाइम टाइममा दिएर गर्नुपर्छ। दबाईमा तपाईँको ध्यान दिएन भने अलिक गाह्रो पर्छ यिनीहरूलाई पनि, बेला बेलामा भ्याक्सिन दिनुपर्छ। अब कुनै कुखुराहरू चाहिँ यसो झोक्राएर बसेको हुन्छ, उनीहरूलाई सँगै चाहिँ राख्न हुँदैन। मैले उसलाई चाहिँ छुट्याएर राखिदिन्छु त्यस्तोलाई चाहिँ, किनकि त्यसले पनि फेरि अरूलाई रोग सारिदिने सम्भावना हुन्छ, त्यही भएर उसलाई छुट्टै राखिदिन्छु। यसमा चाहिँ धेरै खटिनु पर्ने रहेछ सर, हामीले धेरै खटेका छौँ।
बिहानदेखि बेलुकैसम्म होला।
हजुर, बिहानदेखि बेलुकैसम्म हो।
अरू एक्स्ट्रा काम गर्छु भनेर चाहिँ नसोचे नि नहुने रहेछ के होइन?
त्यस्तो चाहिँ नसोचे नै हुन्छ। अब यही हो, आफूले यसैलाई छोडेर अरू काम गर्छु भन्यो भने त फेरि यता कसले ध्यान दिने, धेरै गाह्रो पर्छ। त्यही भएर मैले बिहानदेखि बेलुकासम्म यिनीहरूलाई नै टाइम दिएको छु।
अनि विदेश जाउँ जस्तो चाहिँ लागेन सरलाई?
म पहिला विदेशै बसेर आएको, तपाईँको 2004तिर गएर बसेर आएँ। त्यहाँबाट चाहिँ मलाई जान मन लागेन, आफ्नै देशमा केही गर्छु भनेर।
2004 भनेपछि धेरै बार जानुभएको रहेछ।
हजुर, अनि आफ्नै देशमा चाहिँ केही गर्छु भनेर मैले अहिले यो अन्डा दिने कुखुरा पालेको हुँ सर।
4 रोपनी हुनुभयो जग्गा?
हजुर, 4 रोपनी जग्गा भाडामा ल्याएर चाहिँ
कति वर्ष भयो तपाईँले यसरी काम गर्न थाल्नु भएको चाहिँ?
मैले यहाँ काम गर्न थालेको तपाईँको धेरै त भएको छैन, 7-8 वर्ष मात्रै भयो।
जस्तो अब सर यो कुखुरा पालेर यो लेयर्स कुखुरा अन्डा उत्पादन गरेर जीवन चलाउन सजिलो रहेछ सर, के छ अवस्था?
जीवन चलाउनलाई ठिकै छ, गरेकै छु। अब विदेशभन्दा त मलाई यहीँ नेपालमै स्वर्ग भएको छ, यसैमा चित्त बुझाएर बसेको छु म।
लागत चाहिँ कति जति भेट्यो होला सर अहिले तपाईँको यो फर्ममा
लागत चाहिँ मेरो अहिले यो टनेला सनेला यो सबै बनाएर कुखुरा यो 4045 हाल्दाखेरि मेरो 15 लाख जति चाहिँ गएको छ सर।
है?
हजुर,
कसरी जस्तो भाडा कसरी तिर्नुहुन्छ? वार्षिक एग्रिमेन्ट होला नि है?
मेरो वार्षिक हो, वार्षिक तिर्छु।
जग्गा भाडा कसरी तिर्नु भएको छ सर रोपनीको?
रोपनीको मैले 25,000, 4 रोपनी छ, वार्षिक 1 लाख रुपियाँ तिर्छु।
सर यो कुखुराबाट त अब मलहरू यताउता निक्लिरहेको हुन्छ, यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ सर?
मैले चाहिँ यहीँ खोरमा पनि किन्न आउनुहुन्छ, अनि मैले तरकारी खेती पनि लगाएको छु। मैले प्रायः चाहिँ मेरो आफ्नै यही तरकारी खेतीमा युज गर्छु। अनि कुखुराको मल चाहिँ मैले 2-2 महिनामा सफा गर्छु, त्यो 2-2 महिनामा चेन्ज गर्नुपर्छ, नत्र भने कुखुरालाई त्यहीँबाट रोग उत्पादन हुन्छ। तपाईँको त्यो कुनै ठाउँमा पानी पोखेको हुन्छ, त्यो पानी हिलो हुन्छ नि त, त्यो किरा पर्छ, त्यसले गर्दा कुखुराको खुट्टामा त्यो तलको भागमा चाहिँ एकदम असर पर्ने हुन्छ। त्यही भएर मैले 2-2 महिनामा चाहिँ यसलाई व्यवस्था लगाइहाल्छु।
अनि सर यो जस्तो कुखुराको लागि अब दाना पानी यो भनौँ न कुखुरै चल्लाहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ सर यो तपाईँले?
दाना र चल्ला चाहिँ मैले यहीँ बालाजुबाट ल्याउँछु, ह्याचरी छ बालाजुमा, अहिले त्यहीँबाट ल्याउँछु दाना र चल्ला चाहिँ।
हजुर। अनि दानाहरू जस्तो दिँदाखेरि कुन कुन टाइम पारेर दिनुपर्ने हुन्छ सर यो कुखुरालाई? धेरै दिँदा पनि त फेरि फुलेर मर्छ अरे पनि भन्छन् कतिपय ठाउँमा होइन, के हो यो, कसरी दिनुहुन्छ तपाईँले?
हजुर, मैले चाहिँ 2 टाइम दिने गरेको छु, बिहान र बेलुका, बिहान र बेलुका दिन्छु।
हजुर।
अनि पानीको भाँडाहरू चाहिँ मैले 3 टाइम सफा गर्छु।
त्यो त धेरै दिँदा पनि असर पर्ने रहेछ नि त होइन?
हजुर हजुर, असर पर्छ त्यो चाहिँ। त्यो बिहान 1 टाइम दिन्छु, अनि बेलुका 1 टाइम हालिदिन्छु। अनि त्यो पानी जुन खाने भाँडा हुन्छ नि, त्यो पनि मैले 3 टाइम सफा गर्छु त्यो चाहिँ। किन भन्नुहुन्छ नि, त्यो कुखुराले दाना खान्छ नि, अब पानी खान्छ, अनि त्यो चुच्चोमा टाँसेको त्यो फोहोर त्यही पानीमा बसेको हुन्छ नि त, त्यसले पनि असर गर्छ।
ए
अनि त्यो 3 टाइम त्यो चाहिँ सफा गर्छु म।
नजिक लानु भयो कि तर्से?
यो लगाएको थिएँ।
तर्से भयो। आइहाल्छ होला एकैछिनलाई तर्से त।
अनि हामीले सर यो थोरै लगानीले पनि काम गर्नु सक्दैन, कुखुरा पाल्न सक्दैन हामीले?
किन नसक्नु, सकिन्छ नि। मैले पनि त पहिला सुरुमा 4 लाखबाट सुरु गरेको, 1000 कुखुरा बस्ने खोर बनाउँदाखेरि अनि सबै थोक गर्दाखेरि मैले 4 लाखबाट सुरु गरेको, अहिले पो मैले यत्रो बनाएँ त।
ए भनेपछि 4-5 लाखबाट पनि सुरु गर्न सकिँदो रहेछ।
सकिन्छ, सानो लगानीबाट पनि सकिन्छ गर्न।
यो अन्डा चाहिँ अहिले क्रेटको कसरी दिइरहनु भएको छ सर तपाईँले?
मैले अहिले होलसेलमा चाहिँ 500मा दिइरहेको छु। अनि अब यहीँ आएर किन्ने, अब त्यो एक दुई क्रेट गर्नेलाई चाहिँ 600 रुपियाँ गरिरहेको छु।
ए अलिक क्वान्टिटीमा लानेहरूलाई चाहिँ 500मै दिनुहुन्छ।
हजुर हजुर।
केही अन्तिममा छुटे फुटेका कुराहरू छन् भने राखिदिन सक्नुहुन्छ सर तपाईँले?
छुटे फुटेको कुरा भन्दाखेरि पनि तपाईँको यो व्यवसायमा चाहिँ आएर काम गर्छु, यसैमा मात्रै टाइम दिन्छु भनेर आउने मान्छेले मात्रै यो व्यवसाय गर्दा हुन्छ। होइन आज गर्ने भोलि नगर्ने त्यस्ता मान्छे चाहिँ यो क्षेत्रमा आएर काम छैन। अनि यसमा अब तपाईँको दाना कतिखेर दिने, दबाई कतिखेर दिने, अनि अन्डा कतिखेर पार्छ भनेर यो सबै हेर्नुपर्छ। 24 घन्टा टाइम चाहिँ यसैलाई मात्रै दिनेले मात्रै यो काम गर्न सक्छ, नत्र भने त्यो अरूले चाहिँ यस्तो काम गर्न सक्छ जस्तो लागेन सर मलाई पनि। मैले धेरै ठाउँ यस्तो देखेँ, मैले चाहिँ यत्रो अब 7-8 वर्ष गरिसकेँ होइन।
जस खट्नु पर्यो।
हजुर, खट्नु पऱ्यो, यसमा धेरै खट्नुपर्छ।
आउँछन् भनेर हो।
हुन्छ सर, यहाँले यो लेयर्स कुखुराको बारेमा हामीलाई महत्त्वपूर्ण जानकारी राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
आधुनिक नेपाल युट्युब च्यानल।